ल हामी अब कहाँ जाँदैछौँ रे?
जङ्गल सफारी।
जङ्गल सफारी हुँदै हामी लमजुङ जाँदैछौँ।
बाघ भालुहरू
लमजुङ जाने क्रममा यो राति
कोही नहिँडेको बाटो जस्तो छ।
यो कोही नहिँड्ने नि, हिँड्छ नि यहाँबाट, किन हिँड्नु नि?
कोही नहेर्ने, खोइ कोही पनि आएको छैन।
अब हामी हिँडिरहेको छौँ त नि, अनि हामी कोही होइन, हामी यता नौ नौ जान हिँडेका छौँ।
हामी नै कोही हो नि।
प्राय मान्छे
बाटो कस्तो छ है त्यो?
यस्तै छ आमा,
जस्तो बाटो भयो नि हाम्रो गाडी गइहाल्छ होइन, टेन्सन नै लिनु पर्दैन।
बाटो कति छ आमा?
हल्लिँदै हल्लिँदै आमा।
कोक्रोमा नुनु गर्नु हो आमा हो।
नबोला है।
बजार त मजाले देख्दो रहेछ यहाँ।
अनि कोही चाहिँ हिँडेको छैन यो बाटो चाहिँ।
यस्तै हो आमा, हामी मात्रै।
अघि फर्केकाहरू अलिअलि गयो होला नि क्या यहाँबाट। माथि जाँदै ट्राफिकलाई सोध्दै फर्क्यो। ट्राफिकले भन्दा नि त्यो एउटा स्कुटरवालाले ठ्याक्कै भन्ने
बाटो नि फेरि एउटाले सिधा बाटो देखाइदिएन भन्छ, अर्कोले चाहिँ घुमाउरो बाटो देखा भन्दो रहेछ फेरि।
होइन, उसले त्यो सिधा बाटो कि मेन रोडमा निक्लिने बताइदियो भने उसले, अनि त्यसलाई मान्छे यहाँ ऊ भएको भन्ने थाहा छैन होला नि त।
त्यो मेन रोड भन्यो होला।
ए अँ त्यो पनि हुनसक्छ, त्यसलाई हाइवेको बारेमा थाहा नहुनु पनि सक्छ।
यस्तोमा घर रहेछ
ल घर रे यहाँ यत्रो सहरै छ कि घर,
सहर।
कहाँ कहाँ मान्छेहरू यसरी बसेका हुन् है।
तँ नउभे मान्छे।
काठमाडौँ चाहिँ हामीलाई मात्र जानुपर्ने छ है, सबै जिल्लामै बनाउँदो रहेछ नि।
फिफ्टी गर्दा त्यो कसरी देख्छ? म त बानेश्वरमा राति उठेर
हो।
के हो आमा?
के हजुर
त्यो फिलिङ फिलिङ गर्दा कसरी देख्छु भन्छु हो भनेको।
प्लेन यिनीहरू
आकाशमा प्लिक प्लिक गर्छ?
चिडियाबाट सुन्दर।
अनि गर्दा हेर्छु कसरी कसरी जान्छन् होला भन्छु।
ए अँ त्यो इन्जिन हुन्छ, डबल डबल इन्जिन।
रोडमा कनेक्ट हुने होइन भन्नु न।
हामी डुम्रे पुग्ने भन्न है सुनिल।
होइन होइन, त्यो रोड उयो हुन्छ भन्नु न। त्यही हाइवे देखाएको,
हामी बाटो सोध्दै जाँदैछौँ गाइज, एकदम अब
त्यो हाइवे देखाइरहेको छ जस्तो लाग्यो।
दोधारमा परिरहेछौँ हामी, दो बाटोमा, कता जाने कता जाने। यहाँ धेरै मान्छेलाई बाटो सोधिसक्यौँ।
त्यो गाडीमै सुतौँ